So what's up beautiful people, welcome back to my another episode of my YouTube channel. Hope so सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रो छु, त्यही भन्न चाहन्छु। र आजको हाम्रो यो हुन त यो दसैँको भोलिपल्टको नवमीको दिन रहेछ। हामी चाहिँ महानवमीको दिन आज यो हामी यस स्थानमा छौँ।
महानवमी होइन,
यो चाहिँ स्थान चाहिँ हाम्रो घरमाथिको डाँडा हो। अब पहिला पहिला
लप डाँडा। यस
लप डाँडा भनिँदो रहेछ यसलाई चाहिँ।
के हो यो ब्याक क्यामेरा हो कि?
होइन, फ्रन्ट क्यामेरा अलिक राम्रो छैन, त्यही भएर सो त्यही भन्न चाहन्छु। र यो लप डाँडामा चाहिँ यहाँ धेरैजना उपस्थित साथीहरू हुनुहुन्छ है। हाम्रै मात्रै 11 जनाको टिम छ यहाँ। केही हाम्रो भनौँ न ब्रेकफास्टहरू के लिँदै हुनुहुन्छ। र उताको टिमहरू पनि छुट्टै छ है, छुट्टै छुट्टै टिम छ यहाँ। म तपाईँहरूलाई जुम गरेर देखाउँछु है।
हिजो अस्तिको भन्दा आज अलिक प्याकै छ।
त्यही त हिजो अस्तिभन्दा अलिक धेरै देख्छु है, त्यही हो। र पारी पनि तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ पारीको पनि अवस्था त्यस्तै छ। मान्छेहरू चाहिँ एउटा चाहिँ यो डाँडाबाट देखिने दृश्यहरू हेर्नको निमित्त पनि यस ठाउँमा उपस्थित भएको जस्तो लाग्छ। यहाँ चाहिँ हाम्रो प्रेमजी पोज
फोटोको लागि यहाँ पोज आएर, फोटोको लागि यहाँ पोज आएर छ यहाँ।
चिनेको त छैन, तैपनि सो त्यही भन्न चाहन्छु। हाम्रो फोटो खिच्ने एकजना सायद को हुनुहुन्छ होला, सायद चिन्न चाहन्छु।
उहाँको छोटो परिचय। हेलो हेलो,
र प्रेमजी त्यही भन्न चाहन्छु। हाम्रो प्रेमजीले चाहिँ यहाँको बारेमा केही विशेषताहरू के छ, स्थिति आज चाहिँ तपाईँको सो यहाँ त्यही जान्न सक्नुहुन्छ। यहाँ चाहिँ डाँडामा चाहिँ अलिक झगडा भएको जस्तो देखिन्छ है।
record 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 record. उहाँले टी सर्ट, उहाँको टी सर्ट च्यातिएको छ यार।
हाम्रो साथीहरू चाहिँ झगडा गरेर जस्तो देख्छु। साथीहरू भन्दा नि यहाँको यस्तै छ है माहौल।
किन झगडा पर्छ क्या एक्कासी?
सो झगडा भएको चाहिँ म खिच्न चाहन्न है, मेरो कन्टेन्ट मलाई कन्टेन्टभन्दा बाहिर कुरा हुने भनेको है
आमै
पार्टी। सो त्यही हो। अब एकछिन त्यहाँ अघि त्यही भइहाल्यो। यहाँ अलिकति चाहिँ लफडा परिरहेको छ साथीहरूको, त्यही भन्दैछु। र हामी यस ठाउँमा अझै बसिरहेको छ है। यहाँबाट देखिने दृश्यहरू अवलोकन गर्न मानिसहरू एकदम भिडभाड जस्तो देखिन्छ, त्यही हो है। अरू त खासै केही उद्देश्य छैन। यहाँ टिकटक बनाउनु पनि आउँछन् अनिता, ल जाइदियो। यो चाहिँ हाम्रो अनिता हो होइन, अरू कोही त होइन। पिपुल त्यही हो। अहिले पनि हाम्रो यहाँ चाहिँ झगडा कार्यक्रम स्थिर भइरहेछ। हाम्रो दिदी फोटो खिच्नलाई पोज दिनु भइरहेछ है, त्यही हो। अनिता, यहाँ यति धेरै मान्छेहरू छ है, के भन्ने। लपडाँडो यहाँ छ। हाम्रो प्रेमजी उफ्रिरहेछ धेरै, कहाँसम्म पुग्ने हो थाहा छैन, त्यही हो। अनिता अब के गर्नु लाग्यो? अनि त्यसपछि यो
नमस्ते भन्नु त माफीलाई चाहिँ यता ल्याउनु पर्यो क्या।
कसो? सो हाम्रो यो क्लासमेट चाहिँ अनिता हो, तर लजाइ राजा भ्लगमा आउनको निमित्त है।
फर्स्टचोटि आएको है।
लप डाँडा।
ओ त्यही हो। र अब हामी त्यही हो, बाँकी कुरा अलिअलि सिनेमेटिक देखाएर तपाईँहरूलाई। सो वाट्सएप त्यही भन्न चाहन्छु। र हामी लपडाँडाबाट चाहिँ अहिले चाहिँ निस्किएको छौँ है। हामी लगभग त्यही हो, यता देखाइदिउँ सबै साथीहरूलाई।
भने यता आउनु पऱ्यो नि त नि ल।
ल जाउँ बिस्तारै। अब हामी त्यहाँ डाँडाबाट, लप डाँडा भन्छ क्यारे, हाम्रो चाहिँ पहिलाको डन्डी बियो गोठालो डाँडा हो, अहिले चाहिँ प्रचलित भाषा लप डाँडाको रूपमा। त्यही हो, खुसी लाग्छ आफ्नो गाउँठाउँ अलिकति भनौँ न एक्सपोज भएको हो नि त गाउँठाउँ। धेरैजना आउनुहुन्छ चाडबाडको सन्दर्भमा है। हाम्रो क्यामराम्यानमा अनिता हुनुहुन्छ है, अनिता अङ्कल न के नि केही। त्यही हो, हामी जाँदैछौँ। अब हामी बाख्राकोट पुग्छौँ त्यहाँबाट। र जे होस् एक तरिकाको रमाइलो नै भयो, नयाँ ठाउँ नयाँ परिवेशमा साथीहरूलाई घुमाउन पाउँदा है, त्यही भन्न चाहन्छु। र अलमोस्ट हामी रेडियो चिम्टेश्वरको स्टेसन नजिकै आइपुगिसकेका छौँ। बाटो यस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ, भ्यू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले है उतापट्टिको। रमाइलो छ, बडा त्रिशुलीको सबै दृश्यहरू देख्न सक्नुहुन्छ। एक हिसाबले रमाइलो ठाउँ चारैतिर देखिने, एकदम मनलाई चाहिँ आनन्द मिल्ने ठाउँको ठाउँ भएको कारणले मान्छेहरू भनौँ न युवा पिँढीका साथीहरू, युवा पुस्ताका साथीहरू मोस्ट अफ दमा जस टिनेजर्स र प्लस जस अन्डर 30का मान्छे भनौँ न, यङ युथ नै भनौँ न, युथ मान्छेहरू चाहिँ यहाँ चट्ट आउने बस्ने, केही स्न्याक्सहरू लिने गर्ने गर्दछन्। र अहिले अझै पनि जाने क्रम जारी छ भन्न चाहन्छु।
र आउने क्रम जारी छ हाम्रो, आउने जाने क्रम जारी छ अझै। त्यही भएर हामी अब यताबाट यता जान्छौँ। यो बाखरको सुरुवाती पोइन्ट हो। सो त्यही भन्न चाहन्छु। देख्न सक्नुहुन्छ तपाईँहरूले भ्यू। सक्यो बोल्ने र मलाई
सक्यो ल।